Sponsor by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सानिमा जनरल इन्सुरेन्स, निरन्तर सेवा, निर्धक्क साथ।
उमेरमा कमाऊ जमाऊ।
बुढेसकालमा मजाले रमाऊ।
Garima Bikas Bank. Access to all.
उत्कृष्ट बिमा सेवा हाम्रो प्रतिबद्धता, Lumbini General Insurance Company Limited.
नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, यस कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, समसामयिक र विभिन्न जल्दा बल्दा विषयहरूमा केन्द्रित भएर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामी नेपालमा भइरहेको भ्रष्टाचार, एमसीसी लगायतका विविध विषयहरूमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हुनुहुन्छ हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शाही। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
अहिले विशेष गरी केमा व्यस्त हुनुहुन्छ तपाईँहरू?
अब अहिले चाहिँ विशेष गरी विदेशमा अल्पत्र परेका नागरिकलाई नेपाल ल्याउने कार्यक्रम जारी छ। झन्डै आज मात्रै 27 जना मान्छे नेपाल आउने भन्ने छ फेरि। र सँगसँगै पीडित पक्षहरू जसरी अहिले नेपालका विभिन्न यो म्यानपावर व्यवसायी भन्छौँ, म व्यवसायी भन्दिनँ यिनीहरूलाई, म्यानपावर दलालहरू, मान्छेलाई बेच्ने मानव बेचबिखनका नाइकेहरूले हजारौँ नागरिकलाई अल्पत्र पारेका छन्। यति मात्रै छैन, जति भित्र गयो त्यति छिर्दै पत्ता लाग्दै गर्दा झन्डै हामीले अस्तिसम्मको डाटा अनुसार 72,000 मान्छे यही कोभिडको बेला नेपालबाट बेचिएका छन्। हामीले विश्वभरि दासप्रथाको अन्त्य भयो भनेर संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त गऱ्यौँ, तर आज हामी आफ्नै दाजुलाई आफ्नै दाजुभाइले बेचिरहेका छौँ। यतिसम्म हाम्रो विडम्बना यो देशको आज छ। यो काममा छौँ। साथसाथै अब एमसिसीका विरुद्धमा बोल्न पनि नपाइने, आन्दोलन गर्न पनि नपाइने भन्ने किसिमको जुन अप्रजातान्त्रिक गतिविधि गृहमन्त्रीज्यूले अहिले गर्नुभएको छ, एउटा काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीको गृहमन्त्री भएको बेला आन्दोलन र जुलुस गर्न नपाइने भनेर बैठक गर्ने यी अप्रजातान्त्रिक र अमेरिकनका दलालहरूलाई जबसम्म यो देशका जनताले भोट हालेर जिताउँछन् तबसम्म आज 72,000 मान्छे बेचिए, भोलि 72 लाख बेचिन्छन्, पछि भयो भने झन्डै 1.5 करोड मान्छे बेचिन्छन्। किनकि यो किसिमको संसदीय व्यवस्थाले मुलुकलाई कहीँ पनि पुर्याउँदैन। जति यो व्यवस्था बलियो बन्दै जान्छ त्यति देश कमजोर बन्दै जान्छ, अर्थतन्त्र कमजोर बन्दै जान्छ, भ्रष्टाचार मौलाउँदै जान्छ, अन्याय अत्याचार बढ्दै जान्छ। यहाँ खोट व्यक्ति होइन, व्यक्तिभित्र रहेका प्रवृत्ति र त्यो व्यवस्थाको।
यो मेन पावरभित्र चाहिँ के समस्या रहेछ? यो चाहिँ केही युट्युबरहरूले पनि केही गल्ती गरे, उ गरे, अभियानका नाममा गएर धम्क्याउनी गरे व्यवसायीहरूलाई भन्ने गुनासो नै आएको छ।
हो,
भएको चाहिँ के रहेछ यो?
त्यो स्वाभाविक हो। तपाईँले भनेको कुरा म स्वीकार्छु। केही युट्युबर, र मैले हिजो सामाजिक सञ्जालमा एउटा स्ट्याटस पनि लेखेको छु, केही युट्युबर, केही त्यो अभियन्ता भन्ने, तर तिनीहरू अभियन्ता होइनन्। अभियन्ता दर्ता गर्नु पऱ्यो नि त। के हो उनको पद्धति? युट्युब बोकेकै भरमा जो दर्ता पनि छैनन् ती युट्युबरहरू है, अनि जाने मान्छेमाथि हातपात गर्ने जुन किसिमको गतिविधि उहाँहरूले गरेका थिए त्यो बिल्कुलै गैर कानुनी हो। र तिनीहरूलाई अहिले पनि मैले हिजो पनि लेखेको छु, आज पनि भन्छु म यहीँबाट, यही राष्ट्रिय टेलिभिजनबाट म आज पनि बोल्छु। यहाँबाट के भनिरहेको छु भने त्यस्ता कुनै पनि व्यक्तिको व्यक्तिगत र निजी जीवनमाथि हमला गर्ने ती युट्युबर हुन् या कुनै अभियन्ता हुन्, यिनीहरूलाई सख्त कानुनी कारवाही गर्नका लागि सरकारलाई हामी हार्दिक अपिल गर्दछौँ। तर त्यसको आँटमा लगेर एउटा पीडित पक्षले यहाँ हामीलाई तपाईँको मान्छे अल्पत्र पारियो, झन्डै 35 जनाभन्दा बढी मान्छे अल्पत्र पारेको छ त्यो मेन पावरले, भिजिट भिसामा पठाएर हामीसँग रसिद र स्लिपसम्म छ। अब हामी उसको खारेजी प्रक्रियामा जान्छौँ, उसको म्यान पावर हो। त्यसरी एउटा कुरो बुझ्दाखेरि गुन्डा लगाएर मान्छे पुट्न पाइन्छ, कुट्न पाइन्छ। ती व्यक्तिहरू कुनै पनि एउटा भिडियोमा देखाउनुहोस्, जो हिजो कुटिएका व्यक्तिहरू यहाँभन्दा अगाडिको कुनै पनि मेन पावरमा छिरेर कहीँ कसैमाथि हातपात गरेका छन् कि छैनन् नि। ती गर्ने अरू नै हुन्। यो अराजकवादीहरूको भिड हो एउटा, यो कन्ट्रोल गर्नै पर्छ। किनकि हरेक मान्छेको निजी जीवन छ, हरेक मान्छेको व्यक्तिगत जीवन छ, तपाईँको व्यक्तिगत जीवन छ, मेरो व्यक्तिगत जीवन छ। अभियन्ता हो भन्दैमा जे पाए त्यही गर्न पाइँदैन। अभियन्ताका पनि आफ्ना रुल छन्, आफ्नो रेगुलेसन छन्, आफ्नो मापदण्ड छन्, मापदण्डभित्र बसेर काम गर्नुपर्छ। हामीमाथि नै सम्झिनुहोस् न, हामीले यत्रो आक्रमण खेप्यौँ, एक दिन हामीले कसैमाथि आक्रमण गऱ्यौँ, एक दिन कसैमाथि हामीले हातपात गऱ्यौँ, के हामी हातपात गर्न नसक्ने अवस्थामा त थिएनौँ होला पक्कै।
किनभने अरूलाई कानुनी राज्यको पालना गर भनिरहँदाखेरि आफूले पनि कानुनी राज्यको पालना गर्नुपर्छ। केही अराजकवादी त्यो भिडले जसरी ती दलाल हुन्, व्यवसायी हुन्, के हुन्, तिनको पाटोमा छ, प्रहरी प्रशासन छ नि कारबाही गर्ने। मन्त्री स्तरबाटै हामीले जो कारबाहीको सिलसिला अगाडि बढाएका थियौँ, हो त्यो अराजक भिडले केही मान्छेमाथि जो सामाजिक सञ्जालमा भिडियो देखियो त्यो अराजकताको प्रकाष्ठ नै थियो। तर दुर्भाग्य ती अराजकतावादीहरू कुटिनु पर्नेमा वास्तविक पीडितहरू कुटपिट भयो कि यो चाहिँ गलत हो।
होइन,
र कसैलाई पनि कुट्नु हुँदैन फेरि यो कुरा,
केही युट्युबरहरूले पत्रकारको समेत बिजेत गर्ने गरी केही गल्तीहरू त गरेका छन् होइन, तर पनि कुटपिटमा त उत्रिनु भएन नि त।
त्यो स्वाभाविक छ, त्यो शत प्रतिशत।
कानुन छ, कानुनले कारवाही गर्नु पर्यो
त्यो यसो सुन्नु, यो म्यानपावर जो व्यवसायी भन्छन्, यी त म मानव बेचबिखनका दलालहरू भन्छु। यी मानव बेचबिखनका दलालहरूले पनि जुन आक्रमण गरे यो पनि गलत हो। जुन यो युट्युबरका नाममा जो मान्छेमाथि आक्रमण गरेका जुन भिडियोहरू सामाजिक सञ्जालमा तिनीहरू पनि गलत हुन्। किनकि यदि यसरी एकजना व्यक्तिले अर्को मान्छेलाई कुट्दै यदि हिँड्ने हो भने एक दिन एउटाको हात हुने छैन, एउटाको आँखा हुने छैन, जसले जसलाई पायो कुट्दै हिँड्ने भयो त बजारमा। नीति छैन, कानुन छैन। हो, हामी अवश्य छ यो देशमा कानुन कमजोर छ, अवश्य छ कानुनी राज्यको प्रत्याभूति भएको छैन, अवश्य छ प्रहरीको साँठगाँठ केही अपराधीहरूसँग छ, यो हामी स्वीकार्छौँ। तर यसको मतलब यो होइन कि कानुन नै हातमा लिएर अरूमाथि कुटपिट गर्न पाइँदैन, त्यो कसैलाई पनि अधिकार छैन।
होइन। विदेशमा अलपत्र परेको नागरिकहरूको उद्धार गर्ने काम त सरकारको हो नि, तर सरकार निरीह बन्यो यहाँ।
हो सरकार हो,
सरकारले चाहिँ राम्ररी काम गरिदिएको थियो भने कुनै युट्युबर जानु पर्दैन थियो, कुनै अभियन्ता जानु पर्दैन थियो।
त्यो आवश्यकतै थिएन।
मुख्य गरी त सरकारले हेर्नुपर्ने कुरा थियो नि त, सरकारले किन हेरेन यसमा?
सरकार कस्तो हो भने पछाडि पहिलेको भन्दा त अहिलेको श्रम मन्त्रीले अलिकति केही काम चाहिँ गर्नुभएको छ। पहिलेकाहरू त सुतेर बस्थे, स्लिपिङको ट्याब्लेटै खान्थे, यिनीहरू दलालहरूसँग मिल्थे। र अहिलेको पनि श्रम मन्त्रीले अब यो जुन मेन पावरले कुटपिट गरेको छ त्यो मेन पावरलाई कारवाही गर्नुहुन्छ कि हुँदैन भनेर हामी हेरेर बसेका छौँ। होइन, गफ मात्र गर्नुहुन्छ कि काम गर्नुहुन्छ अब हेरेर बस्छौँ। गफ गर्नु र काम गर्नु अलग पाटोको विषयवस्तु। यो वास्तवमा सरकारले गर्नुपर्ने, तर अभियन्ताले युट्युब पीडित पक्षले चाहिँ सरकारलाई खबरदारी गर्ने हो। सरकारले नगरेका खण्डमा सोध्न जान पाउने अधिकार त छ नि, अनि सोध्न जाँदैमा तपाईँको आक्रमण गर्नुपर्छ, त्यो अधिकार कसले दियो तिनीलाई आक्रमण गर्ने? ती को हुन्? यो राज्यको तपाईँको निकाय उनीहरू हुन्। यसको मतलब तिनीहरू तपाईँको यो देशको सबभन्दा सुप्रिम हो, उनीहरूको पावरले उनले जे गरे हुन्छ। भोलि त्यही भाइकाजी गुरुङ लगायतका जो ती मानव दलालहरू छन् यिनीहरूलाई बाटोमा भेटाएर दुई चारजना अरू मान्छे थप्पड हान्यो भने के हुन्छ त्यसको जवाब? के सधैँ त्यो गुन्डाहरूको ग्रुप लगेर त्यो मान्छे हिँड्न सक्छन्? सक्दैनन् नि। यो हातपात गर्नु गलत हो। र सरकारले जुन काम अहिले गलत सरकारले गर्नुपर्ने नगरे हुनाले मान्छे पीडित पक्ष बाध्य भएर त्यहाँ गइराखेको छ। हामीले सरकारलाई झकझगाउनु पर्ने अवस्था आयो। हेर्नुभयो नि, हामीले श्रम मन्त्रीलाई त्यो विदेशमा परेका मान्छेहरूलाई गरेर श्रम मन्त्रीले त्यसपछि मार्शल टिम गठन गर्नुभयो, क्याबिनेटले डिसिजन गर्यो, मन्त्री परिषदले निर्णय गर्यो, गृह मन्त्रालयले पक्राउ पुर्जी जारी गर्यो, त्यसो अध्यागमनका कर्मचारीहरूलाई सरुवा गरियो। सरुवा मात्र गरेर त हुँदैन, अब यिनीहरूलाई सम्पत्ति शुद्धिकरण र अख्तियारमा झाँक्नुपर्छ यिनीहरूलाई। यो आवश्यकता छ त्यो कर्मचारीहरूलाई जसले मान्छेलाई बेचबिखनका लागि सीमित पैसाका लागि मानव बेचबिखन गरे। यिनीहरूलाई मानव बेचबिखन विरुद्धको मुद्दाका लागि हामी मानव बेचबिखन ब्युरोसँग पनि सहकार्य गरिरहेका छौँ। त्यसका प्रहरी प्रमुख एसएसपीसँग हाम्रो निरन्तर छलफल भइराखेको छ। तर समस्या के भइरहेछ भने केही मुद्दाहरू लिन आँटटाल गरिरहेको अवस्था छ। हामीले त्यो प्रक्रियाबाट जाने हो, त्यो प्रक्रियाबाट गइरहेका थियौँ हामी। तर दुखान्त के भयो भने अब केही त्यो घर घरमा छिर्ने युट्युबरहरू हुन्छन् नि, मतलब कसो श्रीमानले झगडा गर्यो कि गरेन, एउटा स्वतन्त्र आन्दोलनलाई यिनीहरूले धलमेलाइदिए, एउटा स्वतन्त्र विचारलाई, एउटा जनताको आस्थालाई यिनीहरूले कुचल दिए। यसको बेफाइदा हो। सामाजिक सञ्जाल जति अहिले तपाईँको खुलस्त छ, यसको फाइदा पनि छ, यसको बेफाइदा यही हो, किनकि जनले जे मन लाग्यो त्यही गरिराखेको छ। त्यसको परिणाम हिजो ती दलालहरूले गरेको
अनि यो बिना दर्ता जे पायो त्यही गर्दै हिँड्ने युट्युबरहरूलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिने कारवाही गर्ने नगर्दा पनि यो समस्या भएको हो। प्रहरीले नै कारवाही गर्ने यसमा।
हो।
अब तपाईँहरूले जुन मेन पावरलाई खारेजीको माग गरेर गर्नुभएको छ, यसमा श्रम मन्त्री किसान श्रेष्ठ चाहिँ यसमा एक्सनमा आउनुहुन्छ त?
हेर्न बाँकी छ, हामी कुरा गरिराखेका छौँ, हेर्न बाँकी छ। अब कुरा गर्नुहुन्छ या काम गर्नुहुन्छ, यो रिजल्ट यसले देखाउँछ। किनकि अहिले हामी केही भन्ने अवस्थामा छैनौँ। यसका डकुमेन्टहरू हामी अहिले तयारी अवस्थामा छ हाम्रो। यो मान्छेले लगेर मान्छेलाई अल्पत्र पारेको दुबईमा 27 जना अल्पत्र पारेको रेकर्ड छ, पोल्यान्डमा मान्छे अल्पत्र पारेको रेकर्ड छ, त्यसरी गरेर साइप्रसमा यसले मान्छे बेचिया छ। सबै ठाउँको हामी कहाँ रेकर्ड आएको छ। मान्छेको त्यो रेकर्ड अन्तर्गत हामी श्रम मन्त्रालय र श्रम विभागमा जान्छौँ।
श्रम मन्त्रालयले, श्रम विभागले यदि उसलाई कारवाही गरेन भने पछाडि यहाँ के देखिन्छ? मुखले राम राम, बोगलीमा छुरा, मुखले एउटा कुरा गर्ने, व्यवहारले अर्को गर्ने देखिन्छ। अब हेरौँ, हामी यो प्रक्रियामा जाँदैछौँ।
खै त वैदेशिक रोजगार विभागले त त्यो मेन पावरलाई त तत्काल अनुगमन गर्नुपर्ने, अनुगमन ठप्पै छ अहिले। श्रम मन्त्री, अहिलेको श्रम मन्त्री आएदेखि अनुगमन एकदमै कमजोर छ, उहाँले अनुगमन गराउनु भएको छैन, बाहिर अब हल्ला चाहिँ गरिराख्नु भएको छ, उहाँले त त्यो काम गरेको देखिँदैन नि।
यो अनुगमन गर्नुपर्छ, किनभने वैदेशिक रोजगार विभागको महानिर्देशकको नेतृत्वमा त्यो मेन पावरलाई अनुगमन गर्नुपर्थ्यो। उल्टो प्रहरी लगेर सुरक्षा राखिराखेको छ। हेर्नुहोस् है, यिनीहरू कहाँसम्मको अराजक हुन्छ। र प्रहरीको हेर्नुहोस् त, त्यहाँ कतिसम्म प्रहरी गलत छ। त्यहाँ कुटपिट भयो होला, उनीहरूले पिटे, त्यो भिडियोसम्म सामाजिक सञ्जालमा आयो, पुरा चाबी लगाएर घेराबन्दी हालेर कुटपिट गरिरहेको छ काठमाडौँ जस्तो ठाउँमा, जहाँ कि त्यहाँबाट प्रहरी कार्यालय जम्मा 5 देखि 6 मिनट लाग्छ। त्यो कुटपिट भएको ठाउँबाट बस पार्कको प्रहरी कार्यालय र यता महाराजगञ्जको डिएसपी साहब बस्ने कमान्डमा त्यहाँ प्रहरी पुग्दा पनि पुग्दैन, हामी निरन्तर फोन गरेर पुग्दा पनि पुग्दैन, सूचना पहिले पुगे पनि पुग्दैन हो, पुगे पनि दुईजना हल्दार पठाउँछ। त्यहाँ गरिसके पछाडि त्यसले उल्टो ती कुटपिट गर्ने मान्छेलाई पक्राउ गर्नुको सट्टा त्यो भिडियोमा देखिन्छ नि त, उल्टो जसले तपाईँको कुटाइ खाएको छ त्यसलाई पक्रेर ल्याएर बहादुरी देखाउँछ। योभन्दा ठुलो र महानगर प्रहरी परिसर महाराजगञ्जको डिएसपी साहबको सम्पत्ति शुद्धिकरणमा हाल्न अब आवश्यक छ, किनकि दलालसँग त्यो नमिलिकन त्यो भएको होइन, आर्थिक लेनदेन नभइकन त्यो घटना घटेकै होइन। र यिनको ब्याङ्क ब्यालेन्सदेखि लगेर, यिनको परिवारको सम्पत्तिदेखि लगेर र यिनलाई सम्पत्ति शुद्धिकरण आयोगमा हामी मुद्दा दर्ता गराउँछौँ। यिनलाई यिनको सम्पत्ति चेक गर्न आवश्यक छ, किनभने त्यो दलालसँग नमिलिकन त्यो घटना भएको होइन।
प्रहरी नै मेन पावरसँग मिलेको होला र?
किन ए बाबा, गुन्डाहरूको सरगनाको यही प्रहरीको कमजोरीले गर्दाखेरि आज अपराधीहरू फस्टाइरहेका छन् यो देशमा। रक्षक नै भक्षक भएको कारणले गर्दा आज अपराधीहरू खुलेआम हिँडिरहेका छन्। यदि रक्षकले रक्षाको काम गर्दै भइदिए भए अपराध हुँदैन थियो यो देशमा। हामी कस्ता कस्ता अपराधी पक्राउ गरेर ल्याउँछ नि नेपालमा, थाहा छ, यदि चाहेको खण्डमा। तर निर्मलाको आजसम्म हत्या बलात्कारपछि पत्ता लगाउन सक्यो? सकेन। कसको कमजोरी हो? यही प्रहरी प्रशासनको कमजोरी हो। र आज ती दलालहरू किन फस्टाइरहेछन्? आज अपराधी चोरहरू किन फस्टाइरहेछन्? आज यी मानव तस्करहरू किन फस्टाइरहेछन्? किनकि राज्यको कानुनी संयन्त्रको कमजोरीको फाइदा उनीहरूले उठाइरहेका छन्। जो कानुनी संयन्त्रमा पुगेको छ, जसले कारवाही गर्ने निकायमा पुगेको छ, उसले आफ्नो जिम्मेवारी परिपूर्ति नगर्दाखेरि यस्ता दुर्घटना घटेका छन्। देख्नु भएन, हिजो मात्रै मुद्दा दर्ता गराउनुहोस् भन्दाखेरि यति ठुलो कुरा गर्नुहुन्थ्यो डिएसपी साहब, कानुनको उल्टो व्याख्यान गर्नुहुन्थ्यो। पीडित पक्ष के प्रहरी मुखदर्शक हो, के प्रहरी नेपालको सेक्युरिटी गार्ड हो भनेपछि मात्र मान्ने? सामाजिक सञ्जालमा भिडियोसम्म सार्वजनिक हुँदाखेरि ती व्यक्तिलाई पक्राउ गर्नु पर्दैन। काठमाडौँभित्र त्यसरी कुटपिट हुँदा पक्राउ नगर्ने मुखदर्शक प्रहरीहरू यी के प्रहरी हुन्? यिनलाई प्रहरी भन्न मिल्छ? यी जनताको सेवक भन्न मिल्छ? जनताको तलबबाट तलब खाएर त्यो काम गरेको भन्न मिल्छ? आज त्यस्तै डिएसपीले गर्दाखेरि, त्यस्तै प्रहरी अधिकारीले गर्दाखेरि आज सिङ्गो देशका स्वच्छ छवि भएका अधिकारीहरूको पनि इमेज धमलिएको छ। आज उनीहरूमाथि औँला उठेको छ। आज एउटा सिङ्गो सङ्गठन बदनाम बनेको छ। यो अहिले नेपाल प्रहरीका आइजिपीले हेर्नुपर्ने कुरा हो, यो बुझ्नुपर्ने कुरा हो, किनकि तपाईँको एउटा अधिकारीले गर्दाखेरि सिङ्गो प्रहरी बदनाम भएको छ।
अनि डिएसपीले मुद्दा दर्ता नगर्ने कारण चाहिँ के हो त?
दलालसँग पैसा खाएको, अरू केही भएन, सिधा कुरा।
उहाँले केही त भन्नुभयो होला नि त।
कानुनको उल्टो व्याख्यान भन्छ। कुटपिट गरिसकेपछि मुद्दा नलिने भन्ने हुन्छ। भिडियोसम्म सार्वजनिक भएको छ। कसैले झुटो मुद्दा लगेर गएको हो र मान्छे घाइते भएर अस्पतालमा उपचार गरिरहेछ, त्यो झुटो मुद्दा हो होइन नि?
त्यहाँ प्रहरीले डाइरेक्ट मुद्दा दर्ता नगरी मुद्दा दर्ता गराउने अरू प्रक्रियाहरू छन् नि, जस्तो हुलाकबाट गर्न सकिन्छ, सरकारी वकिलको कार्यालयबाट, त्यो प्रक्रियामा तपाईँहरू जानु भएन?
होइन, एउटा कुरो अहिले त दर्ता गरायौँ, पछाडि पछाडि प्रेसर गरेपछि दर्ता भयो, अहिले दर्ता गराइएको छ। अनि त्यही ठाउँमै, किनभने पहिला दर्ता गर्न मान्नु भएन, पछि दर्ता गर्ने कि तपाईँका विरुद्धमा आन्दोलन गर्ने भने दर्ता भयो।
त्यही ठाउँमा दर्ता भयो कि अर्को ठाउँमा?
हेर्नुहोस् त, यस्तो पनि हुन्छ प्रहरी।
त्यही मुद्दा त्यही पछि आन्दोलन गर्छु भनेपछि दर्ता भयो।
बस के हो क्या यो वास्तवमा?
सत्य कुरा हो यो।
बस सत्य सामाजिक सञ्जालमा सबै ठाउँमा छ त्यो। हामी पहिला दर्ता गर्न गयौँ, मानेनन्, बाहिर निस्क्यौँ, अब तिम्रा विरुद्धमा, तपाईँहरूका विरुद्धमा आन्दोलन गरिन्छ। यो दलाल प्रहरी यहाँको दलाल गुन्डासँग मिलेको प्रहरीका विरुद्धमा आन्दोलन गरिन्छ भने चाहिँ हजुर हामी दर्ता लिन्छौँ। के हो त्यो?
एउटै मुद्दा,
एउटै मुद्दा, केही पनि तलमाथि परिवर्तन पनि भएको छैन।
कुटाइ खाने पीडितहरूको अवस्था चाहिँ के छ अहिले?
अहिले नाजुक अवस्था छ, यसरी पिटिएको छ कि होइन, मतलब लाग्छ कि यो देश उनीहरूले नै बेचेका हुन्। ती पिटाइ खाने दशरथ भण्डारी, हरि पाठक र दिपेश पाण्डे मध्ये ती कोही पनि त्यस्ता युट्युबर होइनन् कि जसको ओछ्यान ओछ्यानमा पुग्ने। ती आजका दिनसम्म तिनीहरूका भिडियो हेर्नुहोस् र आजका दिनसम्म दशरथ भण्डारीको इमेज हेर्नुहोस्, कुनै पनि म्यानपावर कम्पनीमा गएर कोही माथि गाली गलौज त टाढाको कुरा अपशब्दसम्म बोलेका छैन ती मान्छे। आजसम्म कुनै पनि मेन पावरमा उनीहरू छापा हान्न पनि गएका छैनन्, कुरा गर्न गएको हो पीडित पक्षलाई लगेर। र ती जो युट्युबर भनिरहेका छन्, जो पिटिएका छन्, तिनले आजसम्म एउटा कुनै भिडियो देखाउनुहोस्, कुनै ठाउँमा गलत गरेको एउटा मात्र भिडियो देखाउनुहोस् न। त्यहाँ अर्कै एउटा समूह छ, युट्युबे ग्रुप भन्छ त्यसलाई, युट्युबे ग्रुप भन्छ, एउटा अराजकवादीको एउटा समूह छ। अनि अभियन्ता भन्ने एउटा छुट्टै छ, त्यो रन्नपार्कमा काम गर्ने अभियन्ता, गङ्गौ बसपार्कमा काम गर्ने अभियन्ता, कसैको चोरी गर्ने पनि अभियन्ता, फटाइगिरी गर्ने पनि अभियन्ता। यो अभियन्ता भन्ने पनि घिन लाग्ने बनाइदिए। अनि युट्युबमा रात दिनै कराउनेहरू पनि अभियन्ता। अभियानको एउटा उद्देश्य हुन्छ। जस्तै हाम्रो नेपाल हामी नेपाली अभियानले के गर्यो भन्दाखेरि एमसिसीको आन्दोलन त उचाल्यो नि देशभरि। आज देशका हरेक मान्छे बाध्य भएका छन्। पहिलोपटक विदेशमा अल्पत्र परेका नागरिकलाई उद्धार गर्ने काम मन्त्री स्तरबाट लागू त गऱ्यौँ नि हामीले। वाइट बडी, एनसेल, 4G र नेपालको अहिले चुच्चे नक्सा पारित गर्दाखेरि त्यो डकुमेन्ट कसले ल्याएको? यही अभियानले ल्याएको हो। नेपालमा पहिलोपटक नक्सासम्म हाम्रो अभियानले पारित गरेको। अभियानको एउटा उद्देश्य हुन्छ। तर दुःख लाग्छ मलाई पनि अभियन्ता भन्न अब घिन लाग्छ, आफैले आफै घिन लाग्ने भयो, किनकि बजारमा त्यो किसिमका अराजकवादीहरू अभियन्ता बन्थे। यसले सिङ्गो देशको एउटा स्वाधीनतामाथि, सिङ्गो देशको एउटा जनताको विश्वासमाथि कोठाराघात गरेकै हो। यो कोठाराघात भएको छ।
तपाईँहरूको अभियन्ताहरूको पनि यो शुद्धिकरणको आवश्यकता पर्यो।
अभियन्तै छैनन्। जस्तै अभियान भनेको दर्ता हुनु पर्यो। जस्तो हाम्रो नेपाल हामी नेपाली अभियान नेपालमा दर्ता छ, यसको साङ्गठिक संरचना छ, सदस्यता कार्ड बाँड्छौँ हामीले, लेबी उठाउँछौँ हामीले, त्यसका रुल्स रेगुलेसन छन्, नीति छन्, परिधि छन्। यी जो अहिले बजारमा देखेका एकजना पनि हाम्रो सदस्य होइन। यहाँ आफै एउटा युट्युब बोक्ने, आफै क्यामेरा अगाडि राख्ने, आफै अभियन्ता भन्ने भएको।
तपाईँहरूको अभियान चाहिँ कस्तो अभियान हो यो? तपाईँहरूको भोलि पार्टीमा परिणत हुन्छ कि?
हामी राजनीतिक अभियान हो हाम्रो। हामी नेपालको व्यापक राजनीतिक व्यवस्थाभित्रको परिवर्तन गर्नुपर्छ। यो किसिमको व्यवस्थाले देश बन्दैन भन्नेमा छौँ। उदाहरणका लागि हेर्नुहोस् त, बाटो बन्दैन, खाल्डो छ, ठेकेदारले पैसा खाएको छ, तर चेक गर्ने निकाय छैन, त्यसलाई कहिल्यै कारबाही हुँदैन। हिजो मात्रै पेट्रोलको कुरा आयो, नेपाल आयल निगम घाटामा छ अरे, त्यो बेकुफ बनाइराखेको छ। 84 रुपैयाँमा किनेको पेट्रोल 141 रुपैयाँमा हामीलाई बेच्दाखेरि पनि नेपाल आयल निगम के छ अरे? घाटामा छ अरे। यो कसरी हुन सक्छ? यो कसरी भयो भनेपछि त्यो पेट्रोलको पैसा आज कसलाई दिन्छन् यिनीहरूले? दलका नेता मन्त्रीहरूलाई पेट्रोल हाल्ने, यी पूर्व मन्त्री पूर्व भिभिआइपीहरूलाई पेट्रोलसम्म हाल्ने नेपाल आयल निगमबाट। यी आयल निगमका कर्मचारी र हाकिमहरूको सम्पत्ति चेक गर्न आवश्यक छ। यिनीहरूले सम्पत्ति कमाएर विदेशमा थुपार्ने, अनि उल्टो नेपाल आयल निगम घाटा छ भन्ने घिन र लाज लाग्दैन, श्रम लाग्दैन। 84 रुपियाँको पेट्रोल 141 रुपियाँ बेच्दाखेरि घाटा हुन्छ। यो कुन देशमा छ? यो कसरी घाटा हुन्छ? जति बेच्यो त्यति घाटा हुन्छ। यो कसरी घाटा हुन्छ? किनकि त्यो त डबल त्रिबल नाफाको कुरा हो।
धेरै बेर त नाफा हुनुपर्ने।
एउटै लिटरमा कति फाइदा भयो? 41 रुपियाँ त्यो, 20 रुपियाँ, 41 रुपियाँ त्यो, 16 रुपियाँ त्यो। भन्नुहोस् त, 41 र 10 51, 52 53 54 55 56 57, 57 रुपियाँ एक लिटरमा फाइदा छ।
56 57।
एक लिटरमा 57 रुपियाँ फाइदा भनेको विश्वको सबभन्दा महँगो हो। यति फाइदा हुँदाखेरि आयल निगम घाटा छ भन्ने,
यसमा त्यही भित्रबाट करहरू लाग्ने होला नि त, सरकारलाई तिर्नुपर्ने कर पनि त्यही भित्र जोडिँदो हो।
घाटामा त बेचेको छैन नि, घाटामा त बेचेको छैन नि, किनेको दामभन्दा तल त बेचेको छैन नि त, अनि कसरी घाटा हुन्छ? तपाईँ हामीले किनेको दाममा तल बेच्दा कुनै घाटा हुन्छ? किनकि आयल निगमबाट आएको कमिसन, यो कर्मचारी तन्त्र यस्तो अहिले लापरवाही छ कि यो देशमा राजा भनेको यो देशको अहिले कर्मचारी, कारवाही गर्ने निकाय छैन, मन्त्रीले कारवाही गर्न सक्ने अधिकार छैन। अब मन्त्री पनि आज हो कि भोलि हो, अब बिचरा नामै नसुनेका मन्त्री आउँछन्, को कहिले आउँछन् कहिले जान्छन् अत्तो पत्तो छैन। यो यस्तो किसिमको व्यवस्था ल्यायो कि जुन व्यवस्थाले आज हरेक नागरिक विदेश जान बाध्य भयो। यही व्यवस्थाले हरेक दिन भ्रष्टाचार बढ्यो यही व्यवस्थाले, हरेक दिन बेरोजगार बढ्यो यही व्यवस्थाले। हेर्नुहोस् त, हाम्रो देश युरोप र अमेरिकाभन्दा राम्रो छ, भौगोलिक हिसाबले त राम्रो छ नि, विश्वको सुन्दर देश, विश्वको सबभन्दा गरिब।
विश्वकै सुन्दर देश हो नि,
अझ छातीमा हात राखेर भन्छन् मेरो नेता, मेरो व्यवस्था। कति प्राउड अफ फिल लाग्यो। यो घटिया व्यवस्था, विश्वको सबभन्दा घटिया व्यवस्था।
होइन? सबैभन्दा बिगारेको त नेताले हो, त्यसमा कुनै दुई मात्रै छैन। नेता राम्रो भयो भनेदेखि
नेता कसरी बन्यो? नेता कसरी बन्यो? नेता आफै बन्या होइन नि, नेता आफै बन्छ, नेता यी जनताले बनाएको होइन। आज पनि भन्छु त, अझै पनि भोट हाल भन्छु म, यिनै नेताले हाल। किनकि घर अब तपाईँको श्रीमतीहरू बेचिन बाँकी छ, कुन दिन श्रीमती पनि बेचेर वेश्यालयमा राख्नुपर्छ। यी नेताहरूलाई अझै भोट हाल्यो भने हाल, बेचियो। दिदीबहिनी बेचिसक्यौँ हामीले, बेचेको छैन। इजरायलमा, कुवेतमा हामी देवी भनेर नेपालमा पूजा गर्छौँ आफ्ना दिदीबहिनीहरूलाई, तर आज अर्काको देशमा पोछा लगाउन र अर्काको देशमा एउटा घरायसी काम गर्न हाम्रा दिदीबहिनी बाध्य छन्। हामीले बेचिया होइन। भर्खरको नाबालक 18-19 वर्ष नपुगेको बच्चालाई बेचिरहेछौँ, बेचिया छैन। विदेशबाट आउँदासम्म नेपालमा तपाईँको आफ्नो परिवारको मुख हेर्न नपाउँदै यता परिवारको घर उजाडिएको छ। यति समस्या हुँदा पनि अझै यही नेतालाई भोट हाल्ने, हाल भन्छु, हाल हाल, I am with KP Oli भन, मेरो बाबा केपी ओली भन, I am with comrade Prachanda. कहाँ रे प्रचण्डको नाम के छ अहिले? सर्वमान्य नेता। अब भन हाल, के फरक पर्छ? कसले दुःख पाउँछ? नेपालको धनीले त दुःख पाउँदैन, सम्भ्रान्त वर्गले त पटक्कै दुःख पाउँदैन। सम्भ्रान्त वर्गलाई छुन सक्ने हिम्मत यी कसैको पनि छैन। कसले दुःख पाउने हो? त्यही भोटर गरिबले दुःख पाउने। हिजो कोभिडको बेला अल्पत्र पर्दाखेरि यी सबै लुकेका थिएनन् दुलोभित्र। त्यो दुलोभित्र लुक्दाखेरि कोभिडको हामीले स्वास्थ्य सामग्री लिँदाखेरि सबभन्दा बढी स्वास्थ्य सामग्रीको फाइदा लिने को? नेपालको तपाईँको यो अहिले सम्भ्रान्त वर्ग होइन। त्यही आज माओवादीका प्रचण्डका भोटरहरू, त्यही एमालेका भोटरहरू, त्यही I am with Prachanda भन्दै विदेशमा काम गर्नेहरूका सन्तानहरू हुन्। अझै पनि त्यसलाई भोट हाल्छन्। हाल के फरक पर्छ?
अब यिनीहरूको विकल्प चाहिँ के त अब?
जनताको जबसम्म गिदी परिवर्तन हुँदैन, जबसम्म जनताको यहाँ नेता परिवर्तन गर्न आवश्यक छैन कि जनताको सोच परिवर्तन गर्न आवश्यक छ। जबसम्म हामी जनताको सोच परिवर्तन हुँदैन तबसम्म यस्ता किसिमका विडम्बना भइरहन्छन्, अझै हुन्छन्। यो त कमै हो। अफगानिस्तानमा रोटी खानाका लागि आफ्ना बच्चा बेचिरहेको तपाईँले बिबिसीमा हेर्नुभयो नि, यो अवस्था नेपालमा नआउला भन्न सकिँदैन। के छ अहिले? 72,000 मान्छे कोभिडको बेला बेचियो। जानुस् त एकछिन कतारतिर, दुबईमा जानुस् त एकछिन, एकैछिन गएर आउनुहोस् न, हेर्नुहोस् न, कुवेतमा जानुस् त। सडकमा काम गर्ने नेपाली हुन्छ, पुल मुनि सुतेको नेपाली हुन्छ, एउटा रुखको आँट लागेर पुल मुनि पनि सुतेको नेपाली छ अहिले। त्यहाँ हाम्रा रत्नपार्कका पुल मुनि जस्तो सडकका किनारमा अहिले नेपाली सुतिराखेका छ।
होइन, त्यो मात्रै परेन। अहिले वैदेशिक रोजगार विभागमा गएर हेऱ्यो भने मलाई मेन पावरले यति ठग्यो, यस्तो गर्यो, यति दुःख पाएँ भनेर रोइरहेको हुन्छ।
कति अल्पत्र छन्, यति छ, यति छ।
तपाईँ एयरपोर्टमा गएर हेऱ्यो त्यस्तै छ, हृदय विदारक छ, जता गए पनि त्यो छ।
यो किन भयो त? यदि यो देशमा रोजगारी भइदिया भए, यो देशमा भ्रष्टाचार नभइदिएको भइदिया भए, यो देशमा कानुनी राज्य भइदिया भए कोही विदेश जानु पर्थ्यो? के भयो? कारखाना खोलिए, कार्यकर्ताका कारखाना, बस, फ्याक्ट्री होइन। अहिले नेकपा माओवादीहरूले, प्रचण्डका कार्यकर्ताहरूले अहिले यो देशमा के गरिरहेछन्? चन्दा माग्न सुरु गरिसके। चुनावी चन्दा हरेक व्यापारीकोमा चिठी आइसक्यो। तपाईँ पनि व्यापारी भए आइसक्यो होला सायद। एकजना मेरो साथी सुन व्यवसायी छ, उसकोमा पनि आइसक्यो चिठी। हाम्रो महान गौरवशाली ऐतिहासिक त्यो यति मोटा मोटा ठुला ठुला शब्द, त्यो पढ्दाखेरि पनि त्यो शब्द ओहो हो हो, अनि चन्दा, अनि चन्दा ल्याएर के हेर्ने? बिचरा व्यवसायीलाई यसरी यिनीहरूले धराशयी पार्छन् कि चन्दा माग्दा माग्दा व्यवसाय चन्दा तिर्न नसकेर व्यवसाय बन्द गर्छ। अनि व्यवसायीले व्यवसाय बन्द गरेपछि अनि बेरोजगार नभएर रोजगार हुन्छ त? कसरी यिनले व्यवसाय बन्द गरे? भएका 44वटा संस्थान नेपाली काङ्ग्रेसको सरकारले बेच्यो। झन्डै नेपालमा 2 देखि 3 लाख मान्छे बेरोजगार बने सुरुमै। अलिअलि गलैँचा कारखानाहरू बसेका थियो, युरोपियन युनियन एजेन्ट आयो, त्यो एजेन्टले दुनियाँ तपाईँको मानवाधिकारका नाममा त्यो बन्द गरे, त्यहाँ बेरोजगारी सिर्जना भयो। अनि अलिअलि कम्पनी बचेको थियो माओवादीको चन्दा आतङ्कले, अनि बमान्ने अनि चन्दा माग्ने। अब अहिले त्यो कालो मोसो दल छ नि, त्यो चन्दा नदिएर हो, त्यो भ्रष्टाचारी भएर होइन, चन्दा नदिएर हो। पहिला चन्दा माग्छन् चिटिकले, चन्दा दिएन भने अनि कालो मोसो दलेर अनि भ्रष्टाचारी भनिदिन्छन्।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शाहीसँग। कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।